स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को पाठ 2 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ प्रेसर अर्थात् चाप। आउनुहोस् आजको कक्षा सुरु गरौँ। यस पाठमा आज हामीले पढ्न लागेको विषयवस्तु पास्कलको नियमसँग सम्बन्धित रहेको छ। पास्कल्स ल। यो पास्कल्स लले के भन्छ, यसको स्टेटमेन्ट के हो, त्यस पछाडि यसको उदाहरणहरू र योसँग सम्बन्धित केही गणितीय समस्याहरू अथवा न्युमेरिकल्सहरू चाहिँ हामी आज हेर्दैछौँ। सुरुवात गरौँ पास्कलको नियम अथवा पास्कल्स लबाट। तपाईले एउटा प्लास्टिकको झोला लिनुहोस् र उक्त प्लास्टिकको झोलामा पानी भर्नुहोस्। त्यस पछाडि त्यो झोलालाई मुखबाट समात्नुहोस्। यो झोलाभित्र अब पानी भरिएको हुन्छ। यस अवस्थामा तपाईले यो झोलालाई सानो सिन्का लिएर विभिन्न ठाउँमा प्वाल पारिदिनुहोस्। यहाँनिर, यहाँनिर, यहाँनिर। र प्वाल पारे लगत्तै तपाईले जुन समातिरहनु भएको ठाउँ छ त्यहाँबाट प्रेसर अप्लाई गर्नुहोस्, प्रेसर दिनुहोस्। यो प्रेसर दिँदाखेरि तपाईले के देख्न सक्नुहुन्छ त? तपाईले यसरी प्रेसर दिनुभयो भनेदेखि यो प्वाल परिएको ठाउँबाट पानी चाहिँ यसरी फोर्सले बाहिर निस्किन्छ। यसरी पानी निस्किँदाखेरि यसमा चाहिँ पास्कलको नियमले काम गरिरहेको हुन्छ। त्यसो भए पास्कलको नियमले के भन्दछ भन्ने बारेमा अब जानकारी हासिल गरौँ। कुनै एउटा बन्द भाँडोमा, जस्तो उदाहरणको लागि यही प्लास्टिकको भाँडो लिनुहोस्। यो प्लास्टिकको भाँडो चाहिँ बन्द थियो नि हैन, सबैतिरबाट बन्द थियो। तपाईले मुख पनि यसरी बन्द गर्नुभएको थियो। त्यस्तो बन्द भाँडोमा कुनै एक ठाउँबाट चाप दियो भनेदेखि, कुनै एक ठाउँ भनेको तपाईले माथिबाट यहाँनिर यसरी हातले थिचेर चाप दिनुभयो। यसरी चाप दिँदाखेरि के भयो त? पानीहरू चाहिँ बाहिर निस्किए र यो पानीहरू बाहिर निस्किँदाखेरि, यो प्वाल परेको ठाउँबाट पानीहरू बाहिर निस्किँदाखेरि चाहिँ जुन चापले यहाँबाट पानीहरू बाहिर निस्किन्छन् त्यो चाप र हामीले मुखमा लगाएको चाप बराबर हुन्छ। यो चाहिँ पास्कलको नियमले भन्दछ। बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँबाट प्रेसर दिने हो भने त्यति नै प्रेसर सबैतिर लम्ब अथवा पर्पेन्डिकुलर भएर फैलिन्छ भनेर चाहिँ यो पास्कलको नियमले भन्दछ। अब यसमा हेर्नुहोस् त, पानी यसरी बाहिर आउँदाखेरि, यो प्लास्टिकको थैलोबाट पानी यसरी बाहिर निस्किँदाखेरि यसरी यो प्लास्टिकको यो सतहसँग लम्ब भएर निस्केको छ कि छैन? पक्कै पनि हामीले यो क्रियाकलाप चाहिँ गरेर नै हेर्न सक्छौँ। त्यसरी यो पानी बाहिर निस्किँदाखेरि यो सतहसँग चाहिँ लम्ब भएर निस्किन्छ। त्यसको कारण के रहेछ त? हामीले जुन चाप यो प्लास्टिकको थैलोको मुखमा दिएका थियौँ त्यही चाप चाहिँ प्रत्येक प्वालमा चाहिँ त्यही चाप बराबरको चाप चाहिँ पैदा हुने रहेछ र त्यो चाप चाहिँ यो प्लास्टिकको थैलोको यो सतहको लम्ब हुने गरी लाग्दो रहेछ। यसैको कारणले गर्दाखेरि पानीको फोहोराहरू चाहिँ यसरी त्यो प्वालबाट निस्किएका रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी यही पास्कलकै सिद्धान्तमा आधारित रहेर, पास्कलकै नियममा आधारित रहेर बनेको अर्को एउटा उपकरण पनि हामीले हेर्न सक्छौँ। जस्तो कि एउटा गोलाकार भाँडा रहेको छ, त्यसको चारतिर चारवटा पिस्टनहरू जडान गरिएको छ र यस गोलाकार भाँडाभित्र चाहिँ एउटा तरल पदार्थ भरिएको छ। अब यसमा यो पिस्टनहरूको नाम दिउँ। यो पिस्टनलाई पिस्टन ए, यसलाई बी, यसलाई सी, यसलाई डी भनेर नाम दिउँ।
र मानौ यो चारवटै पिस्टन ABCD को क्षेत्रफल चाहिँ एरियाहरू चाहिँ सबै पिस्टनको बराबर रहेको छ भनेर हामीले मान्न सकिन्छ। अब यो चारवटा पिस्टन मध्ये कुनै एउटा पिस्टन ए लाई चाहिँ हामीले केही दूरीसम्म धकेलौँ, जस्तो कि यहाँनिर यति दूरी चाहिँ पिस्टन ए भित्र धकेलिने हो भनेदेखि यो दूरी चाहिँ मानौ 10 सेन्टिमिटर चाहिँ पिस्टन ए भित्रपट्टि धकेलिएको छ भनेर मान्यौँ भनेदेखि अब पास्कलको नियमले के भन्दछ त, पिस्टन एमा जति प्रेसर लागेको हुन्छ त्यति नै प्रेसर पिस्टन डीमा, पिस्टन सीमा र पिस्टन बीमा पनि लाग्नुपर्ने हुन्छ। अब यसरी हेर्दाखेरि प्रेसर भनेको हामीलाई थाहा छ, यो भनेको फोर्सलाई एरियाले भाग गरे पछाडि आउने भौतिक परिमाण भनेको प्रेसर हो भन्ने कुरा हामीलाई थाहा छ। अब पिस्टन एलाई 10 सेन्टिमिटर भित्र धकेल्ने हो र यो सबै पिस्टनहरूको एरिया चाहिँ बराबर मान्ने हो भनेदेखि अब यहाँबाट जति फोर्स लागेको हुन्छ, पिस्टन एमा जति प्रेसर लागेको हुन्छ त्यति नै प्रेसर पिस्टन BCD मा लाग्ने भएकोले पिस्टन डी, पिस्टन सी र पिस्टन बी चाहिँ बाहिरतिर धकेलिन्छन् र यिनीहरू धकेलिने दूरी हेर्ने हो भनेदेखि यो दूरी चाहिँ समान रहेको हुन्छ 10 सेन्टिमिटर। पिस्टन सी पनि 10 सेन्टिमिटर बाहिर धकेलिन्छ भनेदेखि पिस्टन बी पनि 10 सेन्टिमिटर बाहिर धकेलिन्छ। र यसरी हेर्दाखेरि यो भाँडोको लागि हामीले पास्कलको सिद्धान्तलाई लेख्नु पर्यो भने कसरी लेख्न सक्छौँ? पिस्टन एमा लागेको प्रेसर बराबर पिस्टन बीमा लागेको प्रेसर बराबर पिस्टन सीमा र पिस्टन डीमा लागेको प्रेसर चाहिँ सबै बराबर हुन्छन् भनेर हामी हेर्न सक्छौँ। यही सिद्धान्तमा आधारित रहेर गाडीको हाइड्रोलिक ब्रेकहरू भनेर सुन्नुभएको छ होला। हाइड्रोलिक ब्रेकले पनि यही सिद्धान्तमा आधारित रहेर काम गर्ने गर्दछ। र हाइड्रोलिक प्रेस, अब यो सिद्धान्तमा आधारित रहेर काम गर्ने दुईवटा उपकरणहरूको नाम अथवा उदाहरण दिनु पर्यो भनेदेखि एउटा चाहिँ हाइड्रोलिक प्रेस, जसलाई ग्यारेजहरूमा गाडीहरू उठाउनको लागि उपयोग गरिन्छ, र अर्को चाहिँ गाडीहरूमा, ठुलो ठुलो गाडीहरूमा ब्रेक लगाउनको लागि प्रयोग गरिने हाइड्रोलिक ब्रेक। यो दुईटा चाहिँ पास्कलको नियममा आधारित रहेर बनेका उपकरणहरू हुन्। अब यो पास्कलको नियममा आधारित हाइड्रोलिक प्रेस चाहिँ कसरी बनेको हुन्छ भन्ने बारेमा हामी पढ्दैछौँ। हाइड्रोलिक प्रेसमा दुईवटा पिस्टनहरू रहेका हुन्छन् र यो पिस्टनहरू यू सेपको एउटा भाँडोमा फिट गरिएको हुन्छ, राखिएको हुन्छ र यो भित्र एउटा लिक्विड राखिएको हुन्छ। यो लिक्विडको डेन्सिटी चाहिँ एकदमै बेसी रहेको हुन्छ। यसको अर्थ बाक्लो लिक्विड, बाक्लो तरल पदार्थ यहाँनिर राखिएको हुन्छ र यो सानो पिस्टनमा फोर्स लगाएर अथवा प्रेसर लगाएर हामी चाहिँ ठुलो पिस्टनमा रहेको ठुलो ठुलो वस्तुहरू, उदाहरणको लागि गाडीहरू पनि यसरी उठाउन सक्छौँ। अब यो सानो पिस्टनको एरिया चाहिँ A1 छ भनेर मानौँ, त्यसै गरी ठुलो पिस्टनको एरिया A2 छ भनेर मानौँ र सानो पिस्टनमा लगाउने फोर्स F1 छ भनेर मानौँ। त्यसै गरी ठुलो पिस्टनमा राखिएको वस्तुको तौल अथवा फोर्स चाहिँ F2 छ भनेर मानौँ। अब यो सबै कुराहरू लेखिसके पछाडि यो सानो पिस्टनमा लाग्ने प्रेसरलाई P1 र ठुलो पिस्टनमा लाग्ने प्रेसर चाहिँ P2 हो भनेदेखि पास्कलको नियमको आधारमा हामी के लेख्न सक्छौँ? P1 बराबर P2 लेख्न सक्छौँ। अब हेर्नुहोस् त, यसमा चाहिँ हामीले प्रेसरको फर्मुलालाई हाल्ने हो भनेदेखि प्रेसर भनेको फोर्सलाई एरियाले भाग गर्नु पर्यो होइन, प्रेसर आउनको लागि, प्रेसर निकाल्नको लागि। भनेपछि P1 छ भनेदेखि यहाँ पनि फोर्स 1 हुनु पर्यो, यहाँ पनि एरिया 1 हुनु पर्यो। त्यसै गरी P2 को लागि फोर्स 2 हुनु पर्यो, एरिया पनि 2 हुनु पर्यो। यो सूत्र लगाएर हामीले कति बल लगायौँ भनेदेखि कति गरुङ्गो वस्तु चाहिँ हामीले उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले हिसाब गरेर निकाल्न सक्छौँ। जस्तै उदाहरणको लागि सानो पिस्टनको एरिया भनेको 15 सेन्टिमिटर स्क्वायर रहेछ, त्यसै गरी ठुलो पिस्टनको एरिया भनेको 120 सेन्टिमिटर स्क्वायर रहेछ भनेदेखि ठुलो पिस्टनमा यदि 10 केजीको तौल अर्थात् 100 न्युटन फोर्स अथवा 100 न्युटन तौल भएको वस्तु राख्ने हो भनेदेखि कति बल लगायौँ, सानो पिस्टनमा कति बल लगायौँ भनेदेखि ठुलो पिस्टनको त्यो बललाई उक्त तौललाई हामी उठाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट निकाल्न सक्छौँ। अब यो सूत्र अनुसार यो सूत्रलाई प्रयोग गरेर मैले F1 को मान लेख्नु पर्यो भने कति हुन्छ? F2 into A1 divide by A2 हुन्छ। अब यहाँ हेर्नुहोस् त, F2 भनेको 100 न्युटन छ, A1 भनेको 15 सेन्टिमिटर स्क्वायर छ, त्यसै गरी A2 भनेको 120 सेन्टिमिटर स्क्वायर छ। यसलाई हिसाब गरेर राख्दाखेरि कति आउँछ त? 12.5 न्युटन आउने रहेछ। त्यसो भए एरिया, सानो पिस्टनको एरिया 15 सेन्टिमिटर स्क्वायर र ठुलो पिस्टनको एरिया 120 सेन्टिमिटर स्क्वायर रहेको छ भनेदेखि 100 न्युटनको तौल उठाउनको लागि हामीले जम्मा 12.5 न्युटन फोर्स चाहिँ लगाए हुने रहेछ। यसरी नै यो हाइड्रोलिक प्रेस चाहिँ ठुलो ठुलो हाइड्रोलिक प्रेसहरू डिजाइन गर्ने हो भनेदेखि हामीले थोरै बल लगाएर, हेर्नुहोस् त यहाँनिर जम्मा 12.5 न्युटन बल लगाएर 100 न्युटनको वस्तुलाई उठाउन सकियो नि। हो, त्यसै गरी थोरै फोर्स लगाएर थोरै बलले चाहिँ ठुला ठुला वस्तुहरू चाहिँ हामीले उठाउन सक्ने रहेछौँ। अब एउटा न्युमेरिकल उदाहरणको रूपमा गरेर हेरौँ। न्युमेरिकल यो प्रश्नले के भन्दछ भनेदेखि यो प्रश्नमा अघि मैले बनाएको जस्तो एउटा गोलाकार भाँडा दिएको छ जसमा तीनवटा पिस्टनहरू चाहिँ यसरी फिट गरिएको छ, राखिएको छ, एउटा, दुईटा र तीनवटा, र यो भित्र एउटा तरल पदार्थ भरिएको छ। र हामी यो पिस्टनको नाम पनि दिएको छ हामीलाई, यो चाहिँ पिस्टन ए हो, त्यसै गरी यो पिस्टन बी हो र यो पिस्टन सी हो भनेदेखि पिस्टन ए को area of piston A 20 centimetre square दिएको छ। त्यसै गरी फोर्स पिस्टन एमा लागेको फोर्स 250 न्युटन दिएको छ। त्यसै गरी पिस्टन बीमा लागेको फोर्स चाहिँ 375 न्युटन दिएको छ, तर पिस्टन बीको एरिया चाहिँ कति हुन्छ भनेर सोधिएको छ। त्यसै गरी पिस्टन सीको लागि एरिया चाहिँ दिएको छ 10 सेन्टिमिटर स्क्वायर र यसमा लाग्ने फोर्स चाहिँ कति हुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ के गरिएको छ भनेदेखि यो पिस्टन एलाई भित्र धकेल्दाखेरि पिस्टन बीमा 375 न्युटन फोर्स लागेको छ भनेदेखि पिस्टन बीको एरिया कति होला र पिस्टन सीको एरिया चाहिँ 10 सेन्टिमिटर स्क्वायर छ भने पिस्टन सीमा लाग्ने फोर्स कति होला भनेर प्रश्नले सोधेको छ। अब यो प्रश्नलाई हल गर्ने क्रममा हामीलाई थाहा छ पास्कलको नियमअनुसार हामी के लेख्न सक्छौँ, PA बराबर PB बराबर PC भनेर लेख्न सक्छौँ। अब यो सबैलाई प्रेसर, यो सबै PA, PB र PC लाई सूत्रमा हामीले हालेर हेर्ने हो भनेदेखि PA भनेको FA divided by AA बराबर FB divided by AB बराबर FC divide by AC हुन आउँछ। यो सूत्रमा हामीले दिएको मानहरू चाहिँ राखौँ त। FA भनेको 250 छ डिभाइड बाई AA भनेको 20 छ is equal to FB भनेको 375 छ डिभाइड बाई AB हामीलाई निकाल्नु पर्ने छ। त्यसै गरी FC भनेको हामीलाई निकाल्नु पर्ने छ र AC भनेको हामीलाई दिएको छ, यो भनेको 10 सेन्टिमिटर स्क्वायर। अब यो एउटा समीकरण भयो भनेदेखि यो समीकरणको पहिलो र दोस्रो भागलाई लिएर हामी के निकाल्न सक्छौँ, AB निकाल्न सक्छौँ र पहिलो र तेस्रो भागलाई लिएर हामी FC पनि सजिलैसँग निकाल्न सक्छौँ। यसमा तपाईहरुले गरेर हेर्नुहोला, AB को मान 30 सेन्टिमिटर स्क्वायर आउँछ र FC को मान 125 न्युटन आउँछ। तर हामीले पास्कलको नियमको कुरा गरिरहँदाखेरि बिर्सन नहुने कुरा के हो भनेदेखि पास्कलको नियमले चाहिँ घर्षणलाई अथवा फ्रिक्सनलाई सामेल गराएको हुँदैन। त्यही भएर पास्कलको नियम फ्रिक्सनलेस अवस्थामा मात्र हामीले प्रयोग गर्न सकिन्छ। र अर्को ख्याल गर्नुपर्ने कुरा, तरल पदार्थ जुन यो पास्कलको नियममा आधारित रहेर बनाइएको उपकरणहरूमा प्रयोग भएको तरल पदार्थ हुन्छ। हो, त्यो तरल पदार्थको डेन्सिटी अथवा घनत्व चाहिँ बेसी हुनुपर्छ। यसको अर्थ के हो भनेदेखि डेन्सिटी हाई भएको तरल पदार्थहरू चाहिँ तिनीहरूलाई इन्कम्प्रेसिबल भनेर मान्न सकिन्छ। त्यो भनेको जति फोर्स अथवा जति प्रेसर त्यो तरल पदार्थमा लागे पनि त्यो तरल पदार्थको चाहिँ भोल्युम अथवा आयतन घट्दैन भनेर मानिएको हो। र अर्को कुरा, पास्कलको नियम तरल पदार्थमा मात्र नभइकन ग्यासमा पनि लागू गर्न सकिन्छ। तर स्मरण रहोस्, ग्यासलाई हामीले तरल पदार्थ जस्तो गरी इन्कम्प्रेसिबल चाहिँ मान्न सकिँदैन। हामी आजको कक्षाको लगभग अन्त्यमा आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा सरस्वती हेरौँ। सुरुमा हामीले पास्कलको ल सम्बन्धित कुराहरू गऱ्यौँ। यसमा पास्कलको नियमले के भन्छ भन्ने बारेमा पढ्यौँ। त्यसै गरी पास्कलको नियममा आधारित भएको केही उपकरणहरूको बारेमा पढ्यौँ, जस्तो कि हाइड्रोलिक प्रेस, हाइड्रोलिक प्रेसले कसरी काम गर्छ भन्ने बारेमा पनि पढ्यौँ र साथसाथै त्योसँग सम्बन्धित दुईवटा जति न्युमेरिकल अथवा हिसाबहरू पनि हामीले हल गऱ्यौँ। तपाईहरूलाई गृह कार्यको रूपमा म निम्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, पास्कलको नियम अथवा पास्कलको ल लेख्नुहोस् र यसलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 2, हाइड्रोलिक प्रेसले थोरै बललाई धेरै बलमा परिणत गर्न कस्तो भूमिका खेल्छ? प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 मा यो चित्र दिइएको छ। यस चित्रमा एउटा उपकरण देखाइएको छ जसमा दुईवटा पिस्टनहरू रहेका छन्, पिस्टन ए र पिस्टन बी। पिस्टन ए लाई धेरै बलले धकाल्दा पनि पिस्टन बी ले थोरै बल महसुस गर्छ, किन होला? यो कुरालाई चाहिँ तपाईले पास्कल्सको नियमसँग सम्बन्धित भएर एन्सर दिनुहोला। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईहरूलाई कुनै अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@derwak.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।